राष्ट्रिय सभा अब वृद्धाश्रम मात्रै रहेन। इतिहासमै पहिलो पटक एकसाथ आधा दर्जन बढी युवाहरूको प्रवेशले संघीय संसदको माथिल्लो सदन विगतको आरोपबाट मुक्त भएको छ र पुरानो ट्यागलाई भत्काइदिएको छ। प्रभावशाली नेताहरू रञ्जित कर्णदेखि रामकुमारी झाँक्रीहरूसम्म अब राष्ट्रिय सभामा देख्न पाइनेछ। नवनियुक्त 18 जनामा अधिकांश युवा अनुहार अटाएका छन्। त्यो पनि इन्जिनियर, प्राध्यापक, समाजशास्त्रीका साथै अधिवक्ताहरू सहितका युवाहरूको उपस्थितिले राष्ट्रिय सभामा इतिहासकै नयाँ रेकर्ड कायम भएको हो। को को छन् त राष्ट्रिय सभामा नयाँ युवा अनुहारहरूमा? सुरुमै चर्चा गरौँ राष्ट्रिय सभा सदस्य रञ्जित कर्णको विषयमा। कर्ण पेसाले इन्जिनियर हुन्। लामो समयदेखि आफ्नो पेसा र राजनीति सँगसँगै लगेका कर्ण नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष हुन्। उनी 2070 सालको संविधान सभा सदस्यको रूपमा काम गरिसकेकाले कानुन निर्माणमा पनि राम्रो दखल राख्ने युवा मध्ये पर्छन्। प्रखर वक्ता कर्ण शालीन, सरल स्वभावका मिलनसार नेता मध्ये पर्छन्। उनको उपस्थितिले राष्ट्रिय सभा वृद्धाश्रम हो भन्ने पुरानो मान्यतालाई गलत साबित गराइदिएको छ। रामकुमारी झाँक्री पनि राष्ट्रिय सभाकी आशा लाग्दो युवा अनुहार हुन्। अनेरा सोभियुबाट राजनीतिमा खारिएकी नेत्री झाँक्री यसअघि नै प्रतिनिधि सभा सदस्यको रूपमा काम गरेको अनुभव छ भने उनी मन्त्री पनि भइसकेकी छन्। राष्ट्रिय सभामा झाँक्रीको उपस्थिति आफैमा महत्त्वपूर्ण हुने विश्लेषण भइरहेको छ। राष्ट्रिय सभा सदस्य रोशनी मेचे। अल्पसंख्यक समुदायकी रोशनी राष्ट्रिय सभामा आशा लाग्दो अनुहार हुन्। रोशनीले समाजशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गरेकी छन्। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नियुक्त भएकी रोशनीले सीमान्तकृत समुदायको पक्षमा निरन्तर वकालत गर्दै आएकी छन्। समाजशास्त्री र कानुन बुझेको हुनाले रोशनीको उपस्थिति राष्ट्रिय सभाका लागि महत्त्वपूर्ण छ। राष्ट्रिय सभा सदस्य जगत तिमिल्सिना। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य तिमिल्सिना पनि युवा अनुहार नै हुन्। त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापन विषयका प्राध्यापक तिमिल्सिना प्रजातान्त्रिक प्राध्यापक सङ्घको अध्यक्ष समेत हुन्। उनको उपस्थितिले पनि राष्ट्रिय सभाको गरिमालाई अझ बढाउने अपेक्षा गरिएको छ। राष्ट्रिय सभा सदस्य सोम पुर्तेल। दलित समुदायको क्लस्टरबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित पुर्तेल पनि युवा अनुहार हुन्। यसअघि जिल्ला समन्वय समिति झापाको सभापति भएर पुर्तेलले स्थानीय सरकार सञ्चालन र विकास निर्माणका समस्याहरूको पहिचानसँगै समाधानका लागि दखल राख्छन्। राष्ट्रिय सभा सदस्य गीता देवकोटा। राष्ट्रिय सभा सदस्यमा निर्वाचित देवकोटा पनि आशा लाग्दो अनुहार हुन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिमा खारिएर आएकी देवकोटा मौरी पालक किसान महासङ्घको उपाध्यक्ष समेत हुन्। युवाहरूको प्रवेशले अब यसपटकको राष्ट्रिय सभा विगतमा भन्दा प्रभावकारी बन्ने आम अपेक्षा छ। गत माघ 11 गते निर्वाचित भएका 18 जनाले आज मात्रै शपथ खाएका हुन्। सिंहदरबार स्थित संसदको कानुन तथा मानव अधिकार समितिको हलमा नवनियुक्त सदस्यलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराउनुभयो।